अब हामी यो तीनवटा मर्ज बारेमा पढ्छौँ है। जस्तै मर्ज भनेको के हो भन्दाखेरि दुईवटा कुनै कुरा छ भने त्यसलाई एक ठाउँमा के गर्ने, कम्बाइन गर्ने, त्यो भनेको मर्ज हो। अनि एरे स्लाइस भनेको के गर्ने काम गर्छ भन्दाखेरि एरे टुक्रा गर्ने, कतिदेखि कतिसम्म चाहियो भनेर। अनि त्यस्तै गरी स्प्लाइस भनेको के भन्ने भन्दाखेरि नि रिमुभ गर्ने, एरेलाई त्यहाँ टुक्रा गर्ने भयो, यो चाहिँ रिमुभै गरिदिने, कहिलेकाहीँ त्यो रिमुभ गरेको एलिमेन्टलाई पनि रिप्लेस गर्ने काम गर्छ। भनेपछि यो तीनवटा एरेको बारेमा हामी अहिले इक्जाम्पल हेर्छौँ। फर्स्टमा हामी मर्ज भनेर हेर्छौँ। हेरौँ, यो एउटा नम्बर 1 भनेर भयो। अब यसलाई म के गरिदिन्छु भन्दाखेरि नम्बर एरे 1 लेखिदिएँ, अनि यसैलाई अर्को बनाइदिन्छु म, बुझ्नलाई तपाईहरुलाई सजिलो होस् भनेर नम्बर 2 राखिदिन्छु। अब यसमा यसरी नलेखौँ है, यसलाई अलिकति इन्टरभलमा लेखौँ, 40, त्यस्तै गरेर यहाँ 50 40, अनि यहाँ गएर 60 र यहाँ 70 है। यति भइसकेपछि अब म यसलाई के गरिदिन्छु भन्दाखेरि ARR एरे मर्ज गर्छु। फर्स्टको एरे एरे 1, त्यस्तै गरेर तपाईको के हुन्छ त एरे 2। अब एकचोटि यसलाई रन गरौँ त के आयो, यता हेरौँ है। फर्स्टमा हामीसँग कतिवटा एलिमेन्ट छ, जस्तै 4 4 4 8 हैन। अब यहाँ कतिवटा आयो भनेपछि यहाँ हेरौँ त, फर्स्टमा 1 2 3 4 5 6 7 8 भनेपछि हामीले जतिवटा छ त्यतिवटा नै आउने भयो। अब यो भइसकेपछि अब मलाई के गर्नु पर्यो भन्दाखेरि नि मर्ज भइसकेपछि मैले एक्सलाई यहाँ देखाएको छ। अब यसको आउटपुट एकचोटि हेरौँ है, के आउँछ ध्यान दिएर, 10 20 30 40, ओके नो प्रब्लम। यसलाई म यहाँ राख्छु, सेभ गरेँ, 50 60 70 80 यसरी भयो। अब भनेपछि यो दुईवटालाई जस्तै 40 40 1 2 3 4 5 6 7 भनेपछि यो दुईवटा एरेको आइटमलाई म यसरी यहाँ राखिदिएँ। रन गरेर हेर्नुहोस् त, 0 भनेपछि 0 देखि काउन्ट गर्दाखेरि यसरी के गर्यो भन्दाखेरि यो दुईवटाले एक ठाउँमा राखेर मर्ज गरिदियो है। यो दुईवटाले के गरिदियो त मर्ज गरिदियो। भनेपछि यसले गर्ने के रहेछ भन्दाखेरि यसरी डाइरेक्ट यसलाई कुनै भेरिएबलमा राखेर या कि जुन तरिकाले गरेर गर्दा पनि हुन्छ, यो दुईटैको कम्बिनेसन बनाएर के गरिदियो त एक ठाउँमा मर्ज गरेर राखिदियो है त। मर्जको काम त्यही हो, दुईवटा कुरालाई एक ठाउँमा राखेर कम्बाइन गर्ने, त्यसलाई के भन्छौँ हामी, मर्ज भन्छौँ। अब भनेपछि अर्को टपिक के छ भन्दाखेरि है,